नमस्कार, द प्युठान सुरफेरमा यहाँहरूलाई स्वागत गर्न चाहे।
हामी चाहिँ नतिजा प्रकाशन गर्छौँ।
म रुद्र थापा।
अब आजको यस कार्यक्रमको चाहिँ नतिजा प्रस्तुत गरिदिनु हुन आजका यस निर्णायक संयोजक श्री लोकेन्द्र सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो प्युठान जिल्ला मल्लरानी गाउँपालिका वार्ड नम्बर 5 वडा स्तरीय खुल्ला तिज तथा तिज गीत तथा नृत्य प्रतियोगिताको अन्तिम अन्तिम नतिजामा अब आइसकेका छौँ र मैले हाम्रो संयोजकज्यू लोकेन्द्र सुनारज्यूले चाहिँ आफ्नो आवाजमा तिजको गीत कस्तो हुनुपर्छ भन्ने आफ्नै आवाजमा सुनाउनु भएको थियो।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू। एकचोटि बसौँ त, यो सबै भएन यो। एकचोटि सबैले धैर्य गरेर हल्ला नगरौँ।
उहाँको स्वर, उहाँको चाहिँ शब्दहरूले एकदम चाहिँ छोएको थियो मेरो चाहिँ
मैले बढीमा 8-10 मिनटमा यहाँहरूलाई मैले यो आजको कार्यक्रमको जस्ताको त्यस्तै मैले यहाँहरूलाई सुनाउने छु।
मनमा। र यो गीत एकदम राम्रो पनि थियो। उहाँले 74 सालतिर मैले गीत गाएको थिएँ भन्ने कुरा पनि निकाल्नु भएको थियो।
त्यस पछाडि फेरि तपाईँहरू नाच्नुहुन्छ गाउनुहुन्छ, त्यो पनि हेर्छौँ, हामी पनि नाच्छौँ, त्यस पछाडि जानेछौँ।
उहाँको गीत त्यो पनि चाहिँ सुनाउनु भएको छ। र अनि त्यसपछि उहाँले चाहिँ यो नतिजा प्रकाशन पनि गर्नुभएको छ।
मलाई लाग्छ यो एउटा नारीको वेदना।
नतिजा प्रकाशन गर्नुभन्दा पहिले उहाँले एउटा तिजको चाहिँ गीत कस्तो हुनुपर्छ, मौलिक आधारका गीतहरू कस्तो हुनुपर्छ, शब्दहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि ज्ञान दिनुभएको छ। र अब भिडियो अन्तिमसम्म हेर्नुहोला।
तिज भनेको कसको हो भन्नुहोस् त? चेलीको, नारीको। यहाँ एकचोटि बसौँ त एकछिन। यहाँ यो चाहिँ कार्यक्रममा अमेरिकामा हाम्रो चेली मरेको चेलीदेखि ल्याएर नेपालमा राष्ट्रपति भए होइन, विभिन्न ठाउँमा महिलाहरूले दुःख पाए भन्ने सम्बन्धको तपाईँहरूले यहाँ सन्देशमूलक गीत सबैले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। विशेष गरी बासै मेटी छौ संसार त्याग्छु भन्दै थियो हिजो त, आज दिलमा बासै मेटी छौ। मैले यो 74 सालमा एउटा गीत गाएको थिएँ। अरू केही गीतहरूमा मेरा शब्द रचनाहरू पनि छन्। म यतिको मान्छे आइसकेपछि यहाँ तपाईँहरूले कस्तो प्रतिभा देखाउनु भयो, सुनाउनु भयो, मैले राम्रो गरी हेरेको छु। तपाईँहरूलाई अन्यथा नलागोस्। यहाँहरूले जुन मलाई यो आजको निर्णय गर्ने एउटा मौका दिनुभएको छ, मैले दुधको दुध पानीको पानी गरेको छु र मेरा साथीहरू दुईजना साथीहरूले पनि गर्नुभएको छ। त त्यसो भएको हुनाले यो फेरि तिज हो, तिजको गीत गाउनुपर्छ भन्नुभयो हाम्रो साधना म्याडमले होइन। फेरि तिज चाहिँ हाम्रा दिदीबहिनीहरूको हो है, तर सघाउने हाम्रो हो। हाम्री आमाले गीत गाउँछिन्, हाम्री दिदी नाच्छिन्, हाम्रा दाइले माझ बजाउँछन्। यो त हाम्रो एउटा परम्परा हो नि। संसारमा सबै ठाउँ हेर्नुभयो भने दोहोरी भन्ने कोही ठाउँमा हुँदैन, नेपालमा हुन्छ झाम्रे के। संसारमा कहीँ ठाउँमा यस्तो तिज साडी लाएर दुनियाँ गर्ने, अमेरिकामा नेपालीहरूले अमेरिकालाई नचाइदिन्छन्। त्यो एउटा हाम्रो सांस्कृतिक एउटा बहुसांस्कृतिक एउटा चाहिँ हाम्रो परम्परा हो। त्यसो भएको हुनाले मैले छोरीहरूको लागि, आमाको लागि दुई तिनवटा शब्द कोरेको छु, म यहाँ सुनाउँछु, हुन्छ? हे चुलो चौको घाँस पात गर्ने दिन गइसके, चुलो चौको घाँस पात गर्ने दिन गइसके, राष्ट्रपति प्रधान न्यायाधीश नारी भइसके, राष्ट्रपति प्रधान न्यायाधीश नारी भइसके, ए राष्ट्रपति प्रधान न्यायाधीश नारी भइसके, राष्ट्रपति प्रधान न्यायाधीश नारी भइसके। प्रधानमन्त्री अब हुने लाइनमा हुनुहुन्छ, राष्ट्रपति भइसक्नुभयो, प्रधान न्यायाधीश भइसक्नुभयो, पहिलो यहाँको कर्मचारीको प्रमुख पनि भइसक्नुभयो, सभामुख पनि भइसक्नुभयो, हो कि होइन? यो एउटा नारीको लागि मैले लेखेको शब्द हो। ए छोरीले नि हाँक्न सक्छन् यो देशको कमान, छोरीले नि हाँक्न सक्छन् यो देशको कमान, कारिन्दा भई बस्ने छैन नारी जमाना, ए कारिन्दा भई बस्ने होइन नारी जमाना। यो अहिलेको देशमा विशेष गरी महिलाहरूलाई चुलो चौकोमा बसाल्नुपर्छ, यसो पुरुषहरू पैसा कमाउनुपर्छ, हाइटेड गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने हाम्रो सोच छ के। अनि त्यसै गरी हे नबस है छोरी चेली जुठा भाँडा धस्कार, नबस है छोरी चेली जुठा भाँडा धस्कार, छोरीले नि गर्न सक्छन् मृत्यु संस्कार, छोरी नि गर्न सक्छन् मृत्यु संस्कार, ए छोरीले नि गर्न सक्छन् मृत्यु संस्कार, छोरीले नि गर्न सक्छन् मृत्यु संस्कार। हो कि होइन? यहाँ कुनोमा बस्ने अनि बाबाआमाको सम्पत्ति खाने रे, तर छोरीहरू कुनोमा बस्न नपाउने रे, बाबुआमाको मृत्यु संस्कार गर्न नपाउने रे भन्ने छ। हलो जोत्न नपाउने, बाँसुरी बज्न नपाउने, होइन, पोथी बाँच्न हुन्न भन्ने लगायतका हाम्रो यो समाजमा एउटा गलत भाष्य छ। त्यो भाष्यलाई मैले यहाँ हजुरको माझ प्रस्तुत गर्न खोजेको हुँ। म यति भन्दै शब्दहरू धेरै नै कोरेको थिएँ, तर फेरि पनि यहाँ समय अलिकति कम छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।
तपाईँहरूको मुटुको ढुकढुकीको प्रथम, द्वितीय कसले यो चाहिँ पुरस्कार लाने हो भन्नेतर्फ छ।
हस् त, धन्यवाद।